श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सिडर नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 साल माघ महिनामा यदि हजुरहरू वृश्चिक राशि या चाहिँ वृश्चिक लग्नमा जन्म लिनुभएको छ भने चाहिँ हजुरलाई यो माघ महिनामा कस्तो रहनेछ, के छ, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा विविध प्रश्नहरू चाहिँ हजुर प्रश्नको उत्तर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला र यदि कुनै पनि जिज्ञासाहरू छन् भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोस् र हजुरहरूले कहाँबाट हामीलाई हेरिरहनु भएको छ आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सिनुहोला। र अब भने म विशेष गरेर विषयवस्तुतिर चाहिँ प्रवेश गर्छु। वृश्चिक राशिलाई यो माघ महिनामा के गर्ने, कसरी गर्ने र कहिले गर्ने र के होला त यो माघ महिनामा भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने चाहिँ जब मासिक राशिफल भनिसकेपछि एक महिनाको राशिफल हुन्छ। यो एक महिनामा ग्रहहरू चाहिँ कुन कुन राशिमा गएर प्रवेश गर्नुभएको छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। 8 लेखेको भनेको चाहिँ वृश्चिक राशि हैन, 8 भनेको वृश्चिक राशिलाई बुझिन्छ। जस्तै बुधदेव 3 गते, माघको 3 गते 10 भनेको चाहिँ मकर राशिमा जानुभएको छ। शुक्रदेव 22 गते कुम्भ राशिमा, बुधदेव 21 गते कुम्भ राशिमा। यसरी चाहिँ ग्रहको प्रवेश छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने चाहिँ 3 गतेदेखि 20-21 गतेसम्म चाहिँ सूर्य, मङ्गल, बुध, शुक्र चाहिँ एउटै हाउसमा यानि कि तृतीय हाउसमा चाहिँ सबै ग्रह गएर चाहिँ बस्नु भएको छ। यसैको आधारमा चाहिँ हजुरको चाहिँ भविष्य अर्थात् हजुरको मासिक राशिफल चाहिँ बताइन्छ। अरू ग्रह यानि कि अरू शनि, राहु, केतु, बृहस्पति जति पनि हुनुहुन्छ उहाँहरूको त्यस्तो ठुलो भूमिका हुँदैन। यहाँहरूको चाहिँ वार्षिक राशिफल जब बताइन्छ त्यो बेलामा विशेष भूमिका हुने गर्दछ। यो टाइममा चाहिँ सूर्यको मेन भूमिका हुन्छ। सूर्य, बुध, शुक्र, मङ्गल ग्रह यी चार ग्रहको ठुलो भूमिका हुने गर्दछ। यसैको आधारमा के छ, कस्तो छ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछौँ। धेरैजनाले प्रश्न गर्ने, सोध्ने प्रश्न भनेको चाहिँ प्रेम सम्बन्ध, स्टडी यानि कि पढाइ सम्बन्धी या चाहिँ हजुरको वैवाहिक सम्बन्ध, बिजनेस व्यापार, वैदेशिक यात्रा। धेरै त्यसमा पनि सबैभन्दा बढी प्रश्न सोध्ने भनेको चाहिँ वैदेशिक यात्रा यानि कि यो विषय, यो भावको बारेमा सोध्नुहुन्छ। यसलाई भनिन्छ विदेशको यात्रा भनिन्छ। यसको बारेमा चाहिँ धेरै सोध्नुहुन्छ। आज म यिनै प्रश्नहरूलाई नै मध्यनजर गरेर चाहिँ हजुरहरूलाई बताउने छु। सर्वप्रथम वृश्चिक राशि। वृश्चिक राशिको स्वामी भनेको चाहिँ मङ्गलदेव हुनुहुन्छ हैन। वृश्चिक राशिको यदि हजुर वृश्चिक राशि वृश्चिक लग्नमा जन्म लिनुभएको छ भने हजुरको स्वामी मङ्गल ग्रह हुनुहुन्छ। उहाँको इष्टदेव भनेको चाहिँ हनुमानजी या चाहिँ गणेशजी मान्न सक्नुहुनेछ। या चाहिँ हनुमानजी मान्नुहोस् या चाहिँ गणेशजी मान्नुहोस्। र त्यसपछि गएर हजुरको लग्नको मालिक गएर एकादश तृतीय भावमा गएर बस्नुभएको छ। यो समयमा हजुरमा एकदम बढी नै पराक्रम यानि कि मेहनती बनाउनेछ। हजुरलाई चाहिँ खाली बस्न दिने छैन। नयाँ नयाँ सोचहरू चाहिँ आउनेछन् यो टाइममा हैन। अप्सनहरू हजुरसँग धेरै रहनेछ र तृतीय भावमा गएर बसेको हुनाले सर्ट ट्राभलहरू चाहिँ यो टाइममा एकदम बढी हुनेछ। यानि कि हजुरको चाहिँ नसोचेको ठाउँमा चाहिँ ट्राभल हुने खालको चाहिँ योगहरू बनिरहेको छ। जुन तरिकाले हजुर पुस महिना कट्यो त्योभन्दा विशेष पराक्रम मेहनत गराउनेछ यो समयमा। किनकि हजुरको मङ्गल ग्रह गएर उच्चको भावमा गएर बस्नु भएको छ। उच्च यानि कि मकर राशिमा चाहिँ उच्च हुनुहुन्छ मङ्गल ग्रह। उच्चको राशिमा गएर बस्नाले चाहिँ हजुरलाई चाहे भन्दा बढी, हजुरले सोचे भन्दा बढी मेहनत गराइदिनेछन्। के बारेमा आफू स्वयंलाई चाहिँ उच्चको भएको हुनाले चाहिँ यो टेक्निकल जस्तो थोरै अलि एउटा समस्या के आउँछ भने चाहिँ हजुर टेक्निकल कुराहरू, इलेक्ट्रोनिक कुराहरू चाहिँ बिग्रिने, फुट्ने कुराहरू चाहिँ देखिरहेको छ। यो चिजलाई चाहिँ ध्यान दिनु होला। बट हजुरको मङ्गल ग्रह यहाँ बस्नाले मङ्गल ग्रहको दृष्टि परिरहेको छ, षष्ठम हाउसमा परिरहेको छ। यो समयमा यदि हजुरको पैसा कतै फसेको छ भने हजुरको पैसा उठ्ने खालको योगहरू बनिरहेको छ। बट यो समयमा दिनु चाहिँ हुँदैन। यसको मङ्गल ग्रहको दृष्टि चाहिँ सिधै पर्छ, यहाँ पर्छ। मङ्गल ग्रहको दृष्टि यहाँ पर्यो हैन, षष्ठम भावमा परिरहेको छ। षष्ठम भाव भनेको रिपु भनेको शत्रु, ऋण, ऋणदेखि मुक्त हुने, शत्रुहरूलाई परास्त गर्ने क्षमता, रोग यदि हजुरलाई ग्रस्त कुनै रोगले ग्रस्त बनाइरहेको छ भने त्यो रोगसँग लड्ने क्षमता दिनेछ यो समयमा। त्यसपछि मङ्गल ग्रहको दृष्टि परिरहेको छ हजुरको नाइन्थ हाउसमा परिरहेको छ, यहाँ परिरहेको छ, निचको दृष्टि छ, हल्का हजुर पराक्रम बनाइदिनेछ नाइन्थ हाउस यानि कि सेभेन दृष्टि परेको हुनाले त्यस्तो गाह्रो मान्नु पर्दैन। त्यसपछि आठौँ दृष्टि यहाँ मङ्गलमा परिरहेको छ। हजुरको पराक्रम पछि बल्ल कर्म भन्ने हो के, हजुरको त्यही मङ्गल ग्रहले नै हजुरलाई कर्ममा पूर्ण रूपले अगाडि बढाइदिरहेको छ। यदि कोही व्यक्ति यो समयमा लोकसेवा शिक्षक सेवा तयारी गरिरहनु भएको छ भने उहाँहरूको लागि पनि राम्रो रहनेछ, एकदम हजुरले सोचे जस्तो रहनेछ, अनुकूल रहनेछ समय हैन। मात्र हजुरको मङ्गल ग्रह राम्रो हुनुहुन्छ, मङ्गल ग्रह रिस आवेगमा नआउनुहोस्, धैर्य धारण, कुनै पनि कर्महरू गर्नुहुन्छ धैर्य धारण सोचेर विचार गरेर गर्नुहोला, किन मङ्गल ग्रह बढी बलवान हुनु पनि एउटा चाहिँ व्यक्तिको लागि चाहिँ समस्यादायक पनि हुन्छ हैन। अब वृश्चिक लग्न भएका व्यक्तिहरू धेरै हुनुहुन्छ, अब धेरै सबै जति हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो रिस्क आफै कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने त हुँदैन। जो व्यक्तिले रिस्क कन्ट्रोल गर्न सक्नुहुन्न उहाँको लागि भने चाहिँ समय अप्ठ्यारो आउन सक्छ, विशेष ख्याल गर्नुहोला। अब आउँछ कुरा सूर्यदेवको, यानि कि हजुरको दशमेश गएर तृतीय भावमा गएर बस्नु भएको छ सूर्यदेव, लग्नदेखि तेस्रो हाउसमा गएर बस्नु भएको छ। यो टाइममा तेस्रो भाव भनेको चाहिँ हजुरमा हुने क्वालिटी प्रदर्शन गर्ने क्षमता हो यो समय, यानि कि कुनै पनि सिप छ, कुनै पनि ज्ञान छ हैन, बाँड्ने, सिकाउने या चाहिँ दर्शाउने, अरूलाई अर्को सामु देखाउने, प्रतिस्पर्धा हुने त्यस्तो खालको चाहिँ टाइम चलिरहेको छ। त्यसमाथि गएर कर्मको मालिक चाहिँ हजुरको पराक्रम भावमा गएर बस्नु भनेको चाहिँ अत्यन्त राम्रो योग बनाइदिइरहेको छ। दशमेश तृतीय हाउसमा जानु, दशमेश जब थोरै बाबाको स्वास्थ्यमा समस्या दिन्छ, अडचनहरू, उहाँ बाबाको कर्ममा चाहिँ अवरोधहरू चाहिँ आउन सक्छ, उहाँको स्वास्थ्यमा समस्या आउँछ या चाहिँ बाबाको पैसा फसेर हुन्छ हैन, कुनै न कुनै चिजमा चाहिँ बाबालाई समस्या दिन्छ। बट हजुरको लागि चाहिँ भने यो टाइम चाहिँ राम्रो देखाइरहेको छ। सूर्यदेव मान प्रतिष्ठामा वृद्धि रहनेछ, विशिष्ट व्यक्तिहरूसँग चाहिँ भेटघाट रहनेछन्, अथवा चाहिँ हजुरको दाजुभाइको साथ सपोर्ट मिल्ने खालको पनि टाइम चलिरहेको छ। छिमेकीहरूसँग समन्वय भएर चाहिँ अगाडि बढ्ने खालको पनि समय चलिरहेको छ। जो व्यक्ति राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीतितिर अलिकति रुचि छ, उहाँहरूको लागि विशेष राम्रो छ। कुनै संस्थासँग जोडिने, कुनै पद प्राप्त गर्ने हैन, उहाँहरूको लागि एकदम राम्रो चलिरहेको छ। जो व्यक्ति सरकारी जागिरमा हुनुहुन्छ उहाँहरूको लागि भने ठिक छ, आनन्द छ, बढ्ने खालको टाइम हो। हजुरले यदि मिहिनेत गरिरहनु भएको छ भने, यो समयमा इक्जाम दिइरहनु भएको छ भने हजुर अगाडि बढ्ने समय पनि चलिरहेको छ। अब विद्यार्थीहरूको लागि के छ त? अब विद्यार्थीको लागि पनि हुन्छ हैन। विद्यार्थी पढाइको मालिक हजुरको चाहिँ हुन त पञ्चमेश हो, यानि कि 12 लेखेको अङ्कको मालिक भनेको चाहिँ पढाइको मालिक हो, अष्टम भावमा गएर बसिरहेको छ। यसको मतलब के हुन्छ भने वृश्चिक राशिमा जन्म लिने व्यक्तिहरू लग्नको मालिक पराक्रम भावमा गएको हुनाले चाहिँ अलिकति पढाइमा विशेष रुचि जाग्नेछ। हुन त यो वर्षदेखि नै अलिकति पढाइमा अलिकति अस्तव्यस्त भए जस्तो चाहिँ महसुस हुन्छ हजुरहरूलाई, बट यो माघ महिना अलिकति जोस जागरले अगाडि बढाउनेछ। पढ्ने विद्यार्थीहरूको लागि नयाँ नयाँ सोचहरू चाहिँ जागृत हुनेछ, नयाँ तरिकाले चाहिँ चल्ने अथवा चाहिँ नयाँ सोचले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ महसुस गराइदिनेछ हैन। तर त्यति मात्र के छ भने जब पञ्चम स्थानमा शनि जानुभएको छ, हजुरको जब एक वर्ष 2082 साल लागिसकेपछि नै हजुरको अलिकति मन्द तालले चाहिँ हजुर चलिरहनु भएको छ, सुस्तपनले चाहिँ हजुर चलिरहनु भएको छ। त्यो सुस्तपना स्वयंले हटाउनु पर्ने हुन्छ। सम्बन्धको कुरामा पनि हजुरको सम्बन्ध बिग्रिने भनेको चाहिँ मङ्गल ग्रह लग्नेश सबभन्दा ठुलो कुरा के हुन्छ भने व्यक्तित्व स्वयं हजुरको चाहिँ उच्च भएर बस्नुभएको छ। उच्च हुनु भनेको यो टाइममा चाहिँ एकदम हातलाई विशेष कन्ट्रोल गर्नुहोस् हैन। यो टाइममा कसैमाथि हात छोड्ने, पिट्ने भनौँ न एक हिसाबले चाहिँ हात छोड्ने कुराहरू पनि देखिरहेको छ। त्यसो सम्बन्धको कुरामा पनि दुईजना अब विवाह गर्नुभएको छ भने यो कुरालाई विशेष ख्याल गर्नुहोस्, आफ्नो वाणीलाई विशेष ख्याल गर्नुहोस् हैन। इगोपन हटाउनुहोस्, इगोपनले पनि हजुरको सम्बन्धमा चाहिँ उतार चढावका कुराहरू चाहिँ देखाइदिनेछ, यस्ता कुराहरू चाहिँ देखाइदिइरहेको छ। नत्र भने हजुरको व्यक्तित्व, ग्रहको अवस्था सबै चिज हेर्ने हो भने, केलाउने हो भने चाहिँ हजुर जति पनि वृश्चिक राशिमा जन्म लिनुभएको छ उहाँहरूको लागि चाहिँ सुमधुर समय चलिरहेको छ। अब कुरा आउँछ विदेशको यात्रा के छ त। हजुरको विदेशको कुरा गर्ने हो भने चाहिँ हजुरको 12 हाउसको मालिक चाहिँ डकुमेन्टको हाउसमा गएर बसिरहेको छ, पराक्रम यानि कि एउटा यात्राकै भावमा गएर बसिरहेको छ। जस्तै हजुरको कुनै विदेशको यात्राको लागि कतै इन्टरभ्यू दिन जानुपर्ने या चाहिँ कतै डकुमेन्टको लागि फेरि दौड्नुपर्ने कुराहरू चाहिँ आउँछ। यदि गरिसक्नु भएको छ भने चाहिँ हजुरको लागि भिसा आउने चान्स एकदम बढी बनिरहेको छ।
हजुरहरूलाई यो टाइम भनेको चाहिँ या चाहिँ यदि जाने इच्छा छैन हजुरहरूको भने चाहिँ भाइको लागि, बहिनीको लागि हैन, या चाहिँ कसैको लागि चाहिँ हजुर हस्पिटलतिर दौड्नुपर्ने या चाहिँ खर्च उहाँहरूको लागि गर्नुपर्ने भन्ने कुरा पनि आउँछ है। अनि एकादशको मालिक पनि बुध यहाँ गएर बस्नु भएको छ। हजुरको एकादशको मालिक पराक्रम भावमा गएर बस्नु, पराक्रमद्वारा नै हजुरको इन्कमको स्रोतहरू बनिरहेको छ। हजुरको यदि बिजनेस व्यापार गर्ने सोच छ भने बुध र शुक्रको राम्रो युति बनिरहेको छ, हजुरले व्यापार बिजनेस पनि सुरुवात गर्न सक्नुहुनेछ। अष्टमेश गएर त्यहाँ तृतीय भावमा गएर बस्नु भएको छ। अल्छीपन विशेष हटाउनुहोस्, अल्छीपनको कारणले गर्दाखेरि समस्या अडचनहरू चाहिँ आउनेछ। पराक्रम पार्टनरसिपबाट कुनै पनि कर्महरू गर्दा पार्टनरसिपमा गर्ने सोच आउन सक्छ यो टाइममा, अथवा पार्टनरसिपमा गरौँ न त भन्ने कुराहरू चाहिँ उठ्न सक्छ। हजुरहरू चाहिँ पार्टनरसिपबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। हुन त पार्टनरसिपमा गर्ने नगर्ने भन्ने कुरा त हजुरको आफ्नो राशिबाट भन्दा पनि कुण्डलीबाट हुन्छ हैन, हेर्नुपर्ने चाहिँ कुण्डलीबाट हो, बट राशिबाट पनि हजुरलाई चाहिँ दिइरहेको छ। अहिले भनेको चाहिँ हजुरले पूर्ण अरू सबै चिजलाई छोडेर आफ्नो कर्मलाई विशेष महत्त्व दिनुहोस् के। हजुरको फल पाउने भनेको चाहिँ यहाँबाट हो, हेर्नुहोस् हैन, यहाँको मालिक पनि हजुरको चन्द्रमा यहीँ छन्। यसको अर्थ हजुरको पराक्रम गरिसकेपछि फल नपाउने भन्ने कुरा हुँदैन, फल प्राप्त हुन्छ, बट हजुरले चाहिँ कर्मलाई हजुरले चाहिँ कतिको अगाडि बढाइरहनु भएको छ, कतिको विश्वास गर्नुभएको छ आफूप्रति भन्ने कुरा आउँछ। त्यति कुरा गर्दै अगाडि बढ्नुहोस्। र यो समय यदि कुनै पनि कर्महरू गर्नुहुन्छ, गर्ने विचार छ भने 1 गते, 3 गते, 7 गते, 10 गते, 12 गते, 16 गते, साथै हजुरको चाहिँ 21 गते र 25 गते कुनै पनि शुभ कार्यहरू चाहिँ नगर्नुहोला। शुभ कार्यको अर्थ कुनै डकुमेन्टका कुराहरू बुझाउनु छ, कतै जानु छ, कुनै यात्रा गर्नु छ, कतै केही पार्टनरसिपमा केही व्यापार व्यवसाय गर्नु छ हैन, अथवा केही न केही कर्महरू नयाँ सुरुवात गर्नु छ भने चाहिँ यी दिनहरूमा चाहिँ नगर्नुहोला। हुन त अब माघको 15 गतेसम्म त शुक्रदेव अस्त हुनुहुन्छ, कुनै पनि कर्म गर्नु हुँदैन, त्यही पनि विशेष ख्याल गर्नुहोला। यो टाइममा हजुर यदि विवाह गरिसक्नु भएको छ भने हजुरको आफ्नो पार्टनरलाई चाहिँ विशेष ख्याल गर्नुहोस्, या चाहिँ हजुरको पार्टनरमा समस्या आउँछ, झगडा भएर हुन्छ, या चाहिँ स्वास्थ्यमा समस्या भएको कारणले गर्दा समस्या आउँछ। यति कुरा चाहिँ हजुरले चाहिँ विशेष ख्याल गर्दै अगाडि बढ्नुहोस्। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला र कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको ठाउँ पनि कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।